सरकारले संघीय निजामती सेवा विधेयक 2075 संसदबाट फिर्ता लिएको छ। मन्त्रिपरिषदको असोज 19 गतेको बैठकले संघीय निजामती सेवा विधेयक 2075 फिर्ता लिने निर्णय गरेको थियो। सरकारको सोही निर्णय अनुसार प्रतिनिधि सभाको शुक्रबारको बैठकमा प्रधानमन्त्री तथा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री शेरबहादुर देउवाको तर्फबाट कानून, न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले राखेको संघीय निजामती सेवा विधेयक 2075 फिर्ता लिने प्रस्ताव प्रतिनिधि सभाको बहुमतले स्वीकृत गरेको छ। 2075 सालमा दर्ता भएको विधेयक प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा लामो समय अड्केर सभाको पूर्ण बैठकमा पेश भएको थियो। यो विधेयक नहुँदा प्रदेश सरकारले प्रदेश निजामती सेवा सम्बन्धी कानून बनाउन पाएको छैन। त्यस्तै बैठकले भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको समेत जिम्मेवारीमा रहेका प्रधानमन्त्री देउवाको तर्फबाट कानून मन्त्री कार्कीले पेश प्रतिनिधि सभामा विचाराधीन रहेको रेलवे विधेयक 2076 फिर्ता लिन राष्ट्रिय सभाको सहमतिको निम्ति प्रतिनिधि सभाको सिफारिस प्राप्त गर्ने प्रस्ताव पनि बहुमतले स्वीकृत गरेको छ। कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले पेश गरेको प्रस्तावमाथि विरोधको प्रस्ताव पेश गर्दै नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले सरकार गठनका निम्ति प्रधान न्यायाधीशले भाग मागेको सम्बन्धमा स्पष्ट पार्न माग गरेका थिए। सो प्रश्नको जवाफ दिँदै कानून मन्त्री कार्कीले सरकार गठनमा प्रधान न्यायाधीशले भाग नमागेको स्पष्ट पारेका छन्। उनले सो कुरामा कुनै सत्यता नभएको भन्दै भ्रममा नपर्न आग्रह समेत गरेका छन्।
उहाँले प्रधान न्यायाधीशले सरकारमा भाग मागेको भन्ने कुरा पनि उल्लेख गर्नुभएको छ। म उहाँलाई यो सम्मानित सदन मार्फत आग्रह गर्न चाहन्छु, यसमा कुनै सत्यता छैन र यस किसिमको भ्रममा नपर्नका निमित्त म मान्यजीलाई आग्रह गर्दै मेरो भनाई उहाँलाई फेरि धन्यवाद दिँदै अन्त गर्न चाहन्छु। धन्यवाद।
प्रतिनिधि सभाको शुक्रबारको बैठकमा पनि यसअघि झैं प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसदहरूले संवैधानिक सर्वोच्चता कायम गर, पदीय मर्यादा कायम गर, पक्षपातपूर्ण व्यवहार बन्द गर, पार्टी फुटाउने षड्यन्त्र मुर्दाबाद, गैर सांसदलाई प्रवेश निषेध गर, यथास्थितिमा संसद चल्न सक्दैन, कालो धन चाहिँदैन, देश बेच्न पाइँदैन भनी चर्को नाराबाजी गरेका थिए। प्रतिनिधि सभाको अर्को बैठक असोज 25 गते सोमबार दिउँसो 2 बजे बस्ने भएको छ।